दर्शकवृन्द नमस्कार। नेपालको संविधान 2072 को धारा 306 अनुसार स्थानीय तहको रूपमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई मानेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पनि स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनु पर्दछ भनिएको छ। हाल मुलुकभर 7 प्रदेश अन्तर्गत 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी कुल 753 वटा स्थानीय तह रहेका छन्। केन्द्रमा जस्तै स्थानीय तहमा पनि कार्यपालिका, व्यवस्थापिका र न्यायिक समितिको रूपमा न्यायपालिकाको संरचना रहने व्यवस्था पनि संविधानले गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक चाहना व्यक्त गरिएको छ नेपालको संविधानमा। संविधानमा नै तिनै तहको स्पष्ट कार्य विवरण तथा साझा अधिकारको स्पष्ट व्यवस्था गरी स्थानीय तहलाई अधिकार सम्पन्न तथा सशक्त बनाइएको छ। तर कतिपय अवस्थामा सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड र क्षेत्राधिकारका विषयमा समेत अन्यलता सिर्जना हुँदा समस्या पनि उत्तिकै निम्तिएको छ। के संविधानले परिकल्पना गरेको अधिकारकै विषयमा देखिएको अन्यलताकै कारण यो अवस्था सिर्जना भएको हो त? स्थानीय तहले प्रभावकारी कार्यलाई अगाडि बढाउन कस्ता जटिलता अझै पनि विद्यमान रहेका छन् त? आजको कमन टकमा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ आगामी स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वारका रूपमा दावेदार प्रस्तुत गर्दै आउनुभएका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकार। तण्डुकारज्यू, यहाँलाई welcome to common talk.
नमस्कार।
हजुर, मैले चाहिँ जस्तो अब यहाँसँग आज कसरी संवाद गर्न खोजेँ भने तपाईँ चाहिँ स्थानीय तहको, विशेष त काठमाडौँ महानगरपालिकाको एउटा जनप्रतिनिधि नेतृत्वमा पनि हुनुहुन्छ। अहिले नगरपालिकाले कसरी आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाइरहेको छ, प्रारम्भ चाहिँ मैले त्यहाँबाट गरेँ।
नगरपालिकाले आफूले दिएको जिम्मेदारी अनुसार चाहिँ नि सञ्चालन भइरहेको छ। यसमा कति कमजोरी भइरहेको छ होला, तर चाहिँ जति सञ्चालन गर्नुपर्ने हो त्यो अहिले दैनिक रूपमा चाहिँ नि भइरहेकै छ। यसमा चाहिँ नि कुनै हामी कहाँ अहिले महानगरपालिका सञ्चालन गर्नुपर्ने जति अहिले सङ्घीय सरकारले यो स्थानीय सरकारलाई दिएको अधिकार अनुसार नै काम भइरहेको छ। जति अहिले पनि के भइरहेको छ भनेदेखि महानगरपालिका सञ्चालन गरिरहँदाखेरि महानगरपालिकाको अन्तर्गतका वडाहरू सञ्चालन गरिरहँदाखेरि जुन सरकारले चाहिँ नि स्थानीय सरकार सिंहदरबारको सरकार वडामा गयो भन्ने कुरो यो होइन।
त्यो चाहिँ किन होइन? जस्तो
त्यो होइन भन्दाखेरि कसो भने धेरै कानुनहरू अहिले बाजिएको छ र बाजिएको छ।
त्यो चाहिँ सङ्घीय कानुनसँग बाजिएको
त्यो बाजेको पनि अर्को छ, अर्को पनि के छ भने अब हामीले नियम कानुन बनाइरहँदाखेरि हामीले महानगरपालिकाले कार्यविधि गरिरहँदाखेरि पनि सङ्घीय सरकारले पनि हामीले चाहिँ रोकथाम गरेको छ। अर्को पनि कहाँबाट रोकेको छ भने प्रदेश सरकारले पनि अहिले स्थानीय सरकारलाई के के गर्नुहुन्छ, के के गर्नुपर्छ भन्ने कुरो ऐन नियम कानुन बनाउनु पर्ने, निर्देशक बनाउनु पर्ने अहिले चाहिँ नि यो प्रदेश सरकारले बनाइदिएको छैन। त्यो नभइसके हामीले के गर्नु, हामीले चाहिँ अहिलेको संविधानमा लेखेको अहिले सङ्घीय सरकारको यो के अरे ऐन अनुसार के गर्नुपर्ने रहेछ भनेदेखि यो प्रदेश सरकारले पालिकाहरूलाई महानगरपालिका भनिरहेको छैन मैले, पालिकाहरूलाई दिने नियमहरू कानुनहरू अहिले चाहिँ प्रदेश सरकारले दिनुपर्ने रहेछ।
ओके, सबै पालिकाहरू
त्यो अहिलेसम्म प्रदेश सरकारले चाहिँ दिएको छैन। यसले गर्दाखेरि हामी आफैले अहिले महानगरपालिकाले के गरिरहेको छौँ भनेदेखि आफूले चाहिने कार्यको त्यो विकास निर्माणको कार्य होस्, त्यो चाहिँ प्रशासनिक कार्य होस्, अब यो कर्मचारीको विषयमा होस्, हरेक काम गर्नको लागि हामी आफैले अहिले त्यो संविधानलाई हेरेर अनि केन्द्र सरकारले दिएको चाहिँ नि त्यो निर्देशक नियम बनाएर त्यसमा हेरेर अहिले हामीले काम गरिरहेका छौँ। यसले गर्दाखेरि काम गर्न पनि अलि अप्ठ्यारो पनि छ। अप्ठ्यारो भनिरहँदाखेरि पनि अब हामीले चाहिँ नि आम जनतालाई, हामी नागरिकलाई हामी नियम छैन कानुन भन्ने छैन भनेर त भनिरहनु पाएन।
तर त्यो नियम कानुनलाई गर्नलाई चाहिँ नि अब नियम छैन भनेर पनि फेरि अर्को एउटा पनि के रहेछ भनेदेखि अब हामीले गरेर कुनै मान्छेलाई चाहिँ नि बाधा अडचन भयो, मैले गरेको मैले मिचेर काम गर्थेँ, काम गरेँ, मेरो भोटर हो, मैले त उसले भनेपछि त गर्नुपर्छ, उसले गर्यो, तर कुनै कुनै कामहरू के पनि हुन्छ भने नियमसँग संविधानसँग बाजेको काम पनि हुन आउँछ, किन जनताले त्यही माग्छ, उसले जे नहुने हो त्यही, उसले आज हुँदैन भनेपछि हुँदैन हुँदैन, आजै चाहिन्छ। यसले गर्दाखेरि अहिले स्थानीय सरकार अहिले हामीले चलाइरहँदाखेरि जुन तरिकाको स्थानीय सरकारलाई चाहिँ यो पहिला हामीले पञ्चायत पालामा पनि वडा अध्यक्ष भएको नाताले जुन तरिकाले चलाइरहेको थिए त्यो चाहिँ नि चलाउन पाएको छैन।
मैले त्यहाँ पनि जोड्न खोजिरहेको थिएँ, तब जस्तो तपाईँ चाहिँ एउटा लामो समयदेखि जनप्रतिनिधि, विभिन्न कालखण्ड एउटा राजनीतिक व्यवस्थाको कुरा गरौँ होइन, पञ्चायती पिरियडको कुरा गरौँ अथवा तपाईँ बहुदलीय व्यवस्थाको हामीले 46 साल पछाडि पनि तपाईँले त्यो नेतृत्व गर्दै र अहिले विशेष त हामी गणतन्त्र भनौँ न, सङ्घीय गणतान्त्रिक अवस्थामा मुलुकमा पनि तपाईँले यो वडाको अथवा जनप्रतिनिधिको हिसाबले तपाईँले चाहिँ नेतृत्व गर्दै आइराख्नु भएको छ। तात्विक हिसाबले चाहिँ के भिन्नता पाउनुभयो त तपाईँले यो अवधि?
त्यो मैले भिन्नता पाएको छैन। भिन्नता पहिले पनि वडा अध्यक्ष हुँदाखेरि जुन तरिकाले मैले काम गर्थेँ त्यो अहिले चाहिँ सहज रूपमा चाहिँ त्यो बेला छ भन्छु म।
अहिले झन् जटिलता भयो।
अहिले जटिलता छ, जटिलता यस माने छ कि पहिला हामीले चाहिँ कतिवटामा अहिले चाहिँ नि अहिले हामीले चेकमा सही गर्न पाउँदैन, कति कति अहिले चाहिँ हाम्रो नागरिकको काम गर्न आउँदाखेरि मैले चाहिँ त्यो के अरे भन्छ दर्ता गर्न मैले सही गर्न पाउँदैन। कमसेकम मैले देखेकै पहिला मैले हेरेको 43वटामा मैले सही गर्नुपर्ने रहेछ, अहिले 38वटा मात्र गर्न पाइन्छ भन्दाखेरि कटौती भएको छ, यो झन् कटौती छ।
ओके, अधिकार चाहिँ झन् कटौती भयो अहिले।
अब जसरी भन्छ अब हामीले चाहिँ आर्थिकमा चाहिँ मैले सही गर्न पर्दैन, मैले पैसा कति आएको छ, पैसा कति खर्च भयो भनेको, तर फेरि चाहिँ सदर चाहिँ आफूले गरिरहनुपर्छ।
ए
त्यो सदर भइसकेपछि त्यो पैसा कति खर्च भयो, पैसा कसरी खर्च भयो, अनि नगरपालिका हामी पास गर्ने, हामी वडालाई चाहिँ यति पैसा चाहिन्छ भनेर कराइरहने, लिएर आउने, तर पैसा आइसके खर्च कसरी भयो भने हामीलाई थाहा हुँदैन, अनि मागिरहनुपर्छ। ए तपाईँले चाहिँ यो अब हाम्रो विभिन्न शीर्षकबाट पैसा आइरहेको हुन्छ वडामा, हाम्रो कार्यक्रम गर्नलाई, अब सामाजिक कार्यक्रमलाई, विकास निर्माण कार्यक्रमको लागि हामीले चाहिँ नगरपालिकाले पैसा दिन्छ। मान्छेले भन्छ 3 करोड दियो, 2 करोड दियो भन्ने कुरो, त्यो 3 करोड 2 करोड खालि विकास निर्माणको लागि मात्र होइन। अब धेरै शीर्षक हो राम्रोसँग, अहिले मलाई सबै याद छैन, धेरै शीर्षक मध्येमा त्यो पैसा आउँदाखेरि अब शीर्षक वाइज आउँदाखेरि त्यो शीर्षक वाइजमा पैसा खर्च भयो कि भएन। जसरी अब चाहिँ हामीले कौशी खेती गऱ्यौँ भने, कौशी खेती गरेँ भन्दाखेरि मैले चाहिँ ल उहाँले कौशी खेती दिने भनेर त मैले दिने हो, तर मान्छ भने, तर उसले कति पैसाको गर्यो र कति पैसाको काम गर्यो भने मलाई थाहा हुँदैन, किनकि त्यो पैसा खर्च गर्ने पनि उहाँहरू, स्वीकृति गर्ने पनि उहाँहरू, चेकमा सही गर्ने पनि उहाँहरू।
त्यो चाहिँ जस्तो नगरपालिकाको प्रमुखमा मात्रै केन्द्रित रहेको हो यो अहिलेको अधिकार?
यो नगर प्रमुखमा पनि त्यस्तै छ, हाम्रो मेयर साहबले पनि गर्न पाउनुहुन्न, त्यो पनि कार्यकारीले गर्ने हो।
ए
जबै बजेट हाम्रो शाखा विभाग गर्न 138वटा कतिवटा छ हाम्रो महानगर के अरे महासमिति यो विभागहरू भन्ने छ, फेरि यो कार्यालय भन्छ, यो गर्दाखेरि उहाँले पनि थाहा हुँदैन, जसरी उहाँले थाहा हुँदैन हामीलाई पनि त्यो पनि थाहा हुँदैन। हाम्रो त अब शीर्षक पैसामा थुप्रो पैसा हुन्छ, मान्छेले हेर्दाखेरि तिमीहरूको चाहिँ अहिले 8 अरब भनौँ न, 8 अरब छ भने त्यो 8 अरब भनेको हामीले चाहिँ 11वटा त समिति छ हामी कहाँ, अनि विभागै छ। यिनीहरूलाई चाहिँ विभागहरूले हामीले बजेट बनाउँदाखेरि के गरिन्छ भनेदेखि ए तपाईँको विभागलाई चाहिँ कति पैसा चाहिए, के हो, कति खर्च लाग्छ वर्षको भनेर हामी माग्छौँ। त्यो मागिरहँदाखेरि हरेक विभागले आफ्नो आफ्नो विभागले, तर अब मान्छेले के भन्छ भने खालि विकास निर्माणको जति पैसा आएको त्यो सबै विकास निर्माणमा होइन। जसरी चाहिँ कर्मचारीको तलबदेखि लिएर अब चन्दा दिनुपर्ने हुन्छ, के अरे अनुदान दिनुपर्ने हुन्छ। अहिले हामीले चाहिँ यो काठमाडौँ मात्र हराभरा भएर भएन, सफा भएर भएन, स्वच्छ भएर भएन भने यो अब छिमेकी नगरपालिका नगरपालिकाहरू पनि त्यहाँ पनि उनीहरूले चाहिँ हरियाली प्रबन्धन गर भनेर त्यसले बजेटै छुट्याएरै दिनुपर्छ के।
त्यसको लागि त बजेटै छुट्याउनु भयो नि तपाईँहरूले।
त्यही भएर मैले भन्न खोजेको पनि जति हामी कहाँ रकम आयो भनेर चाहिँ यति रकम यति पैसा चाहिँ नगरपालिकाको चाहिँ रहेछ भन्ने कुरा भइरहन्छ, त्यो होइन। सबै विकास हाम्रो केही केही हाम्रो साथीहरूले पनि भन्छ कि पैसा यति कहाँ आउँछ, पैसा कहाँ कहाँ खर्च गर्यो भन्ने कुरो। त हामीले अब एउटा के कुरा भने अब यो बसेर अनुभव गर्नुपर्ने रहेछ। यो मेरो चाहिँ नि सौभाग्य एउटा के भयो भने मैले चाहिँ नि त्यो हाम्रो मेयरलाई चाहिँ नि ऊ विश्वासमा लिन सकेको छु।
यसले गर्दाखेरि उहाँले पनि मलाई विश्वास गर्नुहुन्छ। विश्वास गरेपछि उहाँले हरेक नीति बनाउँदाखेरि, नगरपालिकाको नीति बनाउँदाखेरि, बजेट बनाउँदाखेरि उहाँले चाहिँ विज्ञहरू राख्दाखेरि मलाई शुद्ध उहाँले राख्नुहुन्छ। हिरा मलाई काका नै भन्नुहुन्छ, काका यसरी चाहिँ आज छ आइदिनुहोस् है भन्छ। कुनै बेला अब हाम्रो उसमा हुन्छ, कुनै कहाँ कहाँ हुन्छ। त्यसले गर्दाखेरि सबै महानगरपालिका
त्यो तपाईँलाई चाहिँ सजिलो भयो होइन? यदि सपोज मानौ कि नगर प्रमुखसँग चाहिँ कुनै वडा अध्यक्ष अथवा उपप्रमुखकै पनि अब कति कुराहरू आइरहेछ नि त, उहाँहरूको बिचमा चाहिँ यो तालमेल नमिलिरहेको, यदि त्यो मिलेन भने चाहिँ फेरि समस्या चाहिँ जटिलता देखिँदैन।
समस्या हुन्छ। त्यो समस्या नआउने गरिकन हामीले गरेका छौँ। किन भन्दाखेरि हाम्रो चाहिँ समिति छ, 11वटा समिति छ। समिति मध्येमा अब त्यो हाम्रो राजस्व समिति पनि हुन्छ, त्यो उपप्रमुखले बजेट बनाएर लिएर आउँछ, हामीले बनाउनु पाइँदैन, मेयरले पनि बनाउनु पाइँदैन। त्यो उपप्रमुखको संयोजकतामा राजस्व समिति भनेछ, उहाँले यो वर्षको लागि बजेट के के हो, कहाँ कहाँ के के हो भनेर उहाँले बनाएर ल्याउनुहुन्छ। उहाँको समिति हुन्छ फेरि उहाँको पनि, अनि उहाँले पनि विभागहरूसँग मागेको हुन्छ, ल यो विभाग तपाईँको चाहिँ आज यसपालिको खर्च कति हो भनेर उहाँले मागिसकेपछि अनि उपप्रमुखको यो चाहिँ संयोजकतामा यो ऊ बस्छ, राजस्व समिति बस्छ। त्यो राजस्व समितिले अनि हामीले चाहिँ त्यो यो के अरे बजेट बनाउने ठाउँमा लिएर आइदिन्छ। त्यो बजेट बनाउँदाखेरि पनि फेरि विज्ञहरूसँग पनि हामी छलफल गरेका हुन्छन्। मेयर साहबले आफूलाई चाहिँ नि अनुकूल भएका जसरी महानगरपालिकालाई जसरी हुन्छ राम्रो गराउनु त हो नि। अहिले गर्दाखेरि उहाँले चाहिँ बोलाएको हुन्छ, त्यसमा पनि हामीले छलफल गरेको हुन्छ। फेरि कुनै बेला विभागले लिएर आउँदाखेरि पनि विभागले लिएर ए यसपालि त यो काम गर्न पर्दैन, हामीले त्यसमा कटौती गरेका हुन्छौँ विभागले लेखे तापनि। अनि यसमा पनि समिति छ, फेरि अब यो के अरे यो बजेट समिति भन्ने हुन्छ, उनीहरूले गर्ने हो कि मेयरले गर्ने पनि होइन, कुनै अरूले पनि गर्ने होइन। यो समितिले गरिसकेपछि त्यो गरेको ठिक छ छैन भन्ने कुरो फेरि चाहिँ हामीले चाहिँ कार्यपालिकामा लाने हो। कार्यपालिका लगिसकेपछि त्यो ठिक छ भनेपछि सबैले भनिसकेपछि कार्यपालिकाले भनेपछि अनि नगरसभामा लाने हो। नगरसभाले पास नगरिकन हुँदैन। तर अहिलेको कुरा के छ भनेदेखि अहिले अलिकति सहज किन भइरहेको छ भनेदेखि अब हाम्रो मेयरले चाहिँ नि काम गरिरहँदाखेरि अब हामी विपक्ष भयौँ मानौँ, विपक्ष भनिरहँदाखेरि अहिले विरोध गर्नुपर्ने थियो, विरोध गर्नुपर्ने थियो। तर विरोध गरिरहँदाखेरि के हुन्छ भनेदेखि हामीले विरोध गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको विकासलाई सामाजिक कार्य गरिरहँदाखेरि त जनतामा जाने पो काङ्ग्रेसले विरोध गरेको रहेछ, काङ्ग्रेसले चाहिँ गर्न नदिएको रहेछ।
ओहो
तर काङ्ग्रेसले विरोध गर्दैमा काङ्ग्रेसले नगर्दैमा फेरि पास नहुने होइन, किन उहाँसँग मेजोरिटी छ, बहुमत उहाँसँगै छ, प्रथम त त्यो बहुमत पनि फेरि बढ्दै बहुमत छ उहाँसँग, त्यो पास गरिदिन्छ।
ओहो, बहुमत त फेरि सक्छ।
पास गर्दाखेरि आम जनतामा आम नागरिकमा के जाने भयो भने काङ्ग्रेसले चाहिँ यसरी चाहिँ बजेट बनाउँदाखेरि गर्यो भन्ने कुरा भएको नाताले हामीले सल्लाह साउतीबाट गरेको पनि होइन। त्यसै हाम्रो 14जना हामी वडा छौँ, हामीले मौन बसेर चाहिँ नि हामीले चाहिँ समर्थक पनि होइन, विरोध पनि होइन, उहाँलाई चाहिँ नि अहिले चाहिँ सजिलो काम गर्न चाहिँ नि सजिलो पारिरहेको छ।
तपाईँलाई चाहिँ कतिको सहज भएको छ अहिले? तपाईँले त भन्नुभयो तपाईँ एउटा लामो समयदेखिको अनुभवी एउटा जनप्रतिनिधि भएर पनि होला सायद, तपाईँलाई चाहिँ कतिको सहज छ अहिले तपाईँको ओडाको मात्रै कुरा गर्दाखेरि?
मेरो वडालाई सहज छ। मेरो वडाले अहिले फेरि हाम्रो मेयर साहबले के गरेको छ भने हामी तिनवटा क्याटेगोरीमा वडा छ भनेको छ, सानो, मझौला, ठुलो वडा बनाएको छ। ठुलो वडालाई चाहिँ नि 3 करोड, अहिले 3 करोड होला जस्तो, 3 करोड अनि 2.5 करोड अनि 1 करोड, 1 करोड 1.5 करोड भनेर दिइरहेछ। त्यसमा नपुग हामीले काम गरिरहँदाखेरि त्यो 3 करोड आउँदाखेरि मैले पनि त्यो विकास निर्माण गर्ने होइन, त्यो आम जनताले पनि यो जानोस्, आज मौका पाएँ भनिदिएँ मैले। यो चाहिँ खालि विकास निर्माणको लागि विभिन्न चरणमा विभिन्न आउँछ त्यो। यसले गर्दाखेरि अब हामीले 3 करोडले पुगेन, विकास निर्माण गर्न पर्यो भनेदेखि फेरि मैले चाहिँ हामीले चाहिँ यो विकास गर्नको लागि यहाँ यसो ढल बनाउनलाई या पिच गर्नको लागि या खानेपानीको योजना बनाउनलाई चाहिँ पैसा हामीलाई पुगेन, यो पैसा दिएर पठाउनु भनेर चाहिँ हामीले इस्टिमेट नगरपालिकाबाट इस्टिमेट गरेर पठाइदियो भने त्यहाँबाट पनि फेरि पैसा पाउँछ। त्यो पैसा पाउँदाखेरि म हाम्रो यो अहिले 32 वडामा त्यो चलन छ, कहीँ पैसा पुगेन भनेदेखि उहाँले चाहिँ नि दिनुपर्ने हुन्छ, त्यो दिनु पऱ्यो कि अहिलेसम्म दिइरहेको पनि छ। तर अब मेरो वडामा चाहिँ नि अहिलेसम्म भनौँ भन्दाखेरि महानगरपालिकाको सबभन्दा राजस्व उठाउने म, अनि महानगरपालिकाको सबभन्दा कम काम के अरे विकास निर्माण गर्ने, विकासको पैसा खर्च गर्ने म। तर त्यो भन्नेमा विकास नभएको होइन, म कहाँ अहिले वडामा विकास सबै भइसकेको छ।
सामान्यतया त मानिसले भन्दा त त्यही त भन्छन् नि होइन, जस्तो खर्च कम भयो भने विकास कम भयो कि भन्ने बुझाइ छ नि।
न खर्च भयो त्यो बुझाइ छ, त्यो गलत, मैले गलत पारेको छु, अरूले सक्छ थाहा छैन। मैले किन गलत छ भनिरहेको छु भने अब हामी कहाँ खानेपानी तथा ढल निकास भन्ने हुन्छ होइन, खानेपानी अब हामी वडाले अहिले के गरेछ भने ढल राखेपछि ढल राख्ने, वडाले नगरपालिकाबाट पैसा लिएर आएको वडाले गरिहाल्ने। म भन्छु त्यसो होइन, किनभने खानेपानी सरकार ढल निकास छ, यिनीहरूले पनि हामीसँग पैसा लिएको छ, अनि उनीहरूले पैसा लिएको पनि के भने 100 रुपियाँ लियो भने 50 रुपियाँ फेरि त्यो ढल निकासलाई जान्छ भने मैले सुने हो। अनि मैले त्यो सुनिसकेपछि अहिले मात्र होइन, पहिला हामी 49 सालमा हुँदाखेरि पनि गरे हो। त्यो अनुभव भएकोले मैले के गर्छु भने कुनै ठुलो योजना भयो, अब यो बाटो ठुलोमा चाहिँ ढल राख्नु पर्यो भनेदेखि म नगरपालिकाको पैसा खर्च गर्दिनँ, त्यो ढल निकासमा जान्छु, त्यो खानेपानीमा जान्छु। अनि उनीहरूसँग छलफल गरेर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेपछि अनि उहाँले चाहिँ नि हो गर्नुपर्छ भनेर उहाँले पनि अहिलेसम्म गरिदिएको छ। त्यसै गरिकन अब ठुलो हामी जहाँ अब 6 मिटरको बाटो ठुलो भयो भनेदेखि सडक विभागले गर्नुपर्ने छ। हामी वडाले पैसा आएको छ, नभएको वडाले नगरपालिकामा मागेर बनाउनु पनि सकिन्छ, तर म के गर्छु भने सडक विभागमा जान्छु। यो 6 मिटरको बाटो यो भयो, तपाईँले यो गरिदिनु पर्ने भयो भनिसकेपछि उहाँले चाहिँ नि ए हो र कति छ भन्दाखेरि यसो त मेरो त धेरै छैन, 500-600 मिटर छ भनिसकेपछि त्यहाँ हाकिम साहबलाई चाहिँ नि अब गएर भन्यो भनेदेखि ए गर्नुपर्ने हो दाइ भन्छ, अनि गर्नुपर्ने ए तपाईँले गरिदिनुहोस् न, के भयो र, नगरपालिका पैसासम्म नभएको होइन, तपाईँ सक्नु भयो भने सक्नुहुन्न भन्नुहोस्, होइन म बनाउँछु भन्दाखेरि होइन दाइ हामी बनाइदिन्छौँ भनेर उहाँले चाहिँ बनाइदिनुहुन्छ।
हो
त्यसै गरिकन अब हाम्रो एउटा अर्को के भने अहिले झमेला के आइरहेछ भनेदेखि यो मेलम्चीले हामीले पिच गरेका हुन्छौँ, हामीले इँटा छापेका हुन्छौँ, हामीले ब्लक छापेका हुन्छौँ, हामीले चाहिँ त्यो पिसिसी गरेका हुन्छन्, ऊ 2 महिना आएपछि खन्न आउँछ। अब जति पनि हामीले पहिला गरिरहेको सबै खनिदियो। खनिसकेपछि मेरो चाहिँ बानी के भयो भने मैले चाहिँ त्यो मेलम्चीले खन्न आउने बेला खेल्ने म मेलम्चीलाई रोकिदिन्छु, तपाईँले यो खनिसकेपछि राख्नुहुन्छ कि हुँदैन, राख्नुहुन्न म खनाइदिनु भइगयो, मलाई चाहिँ खानेपानी नै चाहिँदैन, ल मलाई जनताले जेसै गरोस्, यहाँ मेरो नागरिकले मेरो चाहिँ वो टोलवासी जेसै गरोस्, म खन्नै दिन्न, यदि खन्न नखनिकन तपाईँको काम बन्छ पनि हुँदैन भनेर भनिसकेपछि अनि म हाकिमलाई भन्नुहोस्, तपाईँले चिठी लेख्नुहोस्, हाकिमलाई भेटेर आउनुहोस् भन्छ, म चिठी पनि लेख्छु, हाकिमले भेटेर ल यो कारणले तपाईँले चाहिँ त्यहाँ खन्न लाग्नुभयो, हामीले पिच गरेको छौँ, त्यहाँ ब्लक छापेका छौँ, पिसिसी गरेका छौँ, तपाईँले बिगारिदिनु भयो भने त्यसपछि बनाउँछ कि बनाउँदैन, होइन हजुर हामीसँग हामीले चाहिँ त्यो गर्ने योजना छ भनिसकेपछि मात्रै अनि उहाँले चाहिँ हुन्छ भनेर मात्रै म खन्न दिन्छु।
हो, एक्ज्याक्टली। ओके,
त्यो खनिसकेपछि अनि उसैले गर्न दिन्छु। 2 वर्षसम्म रोकेको छु मैले, अहिले भर्खर हुँदैछ। 2 वर्षमा मैले चाहिँ दुई ठाउँ हाम्रो जम्मा 10 फिटको बाटो 12 फिटको बाटोमा दुईतिर खन्थ्यो, गर्दाखेरि पोहोरै गरिदिन्छ भनेको थियो उसले। पहिला यहाँलाई याद होला, पहिला माघ फागुनमा पनि पानी परिरहेको थियो, गरिदिन्छ गर्न पाएन। माघ फागुन गइसक्यो, चैतमा आएपछि फेरि लकडाउन भयो, लकडाउनमा उसले गर्न सकेन। लकडाउनमा पनि मैले भन्न गएँ, ए अहिले गर्न, अहिले गऱ्यो भनेदेखि त ट्राफिक जाम पनि हुँदैन, सबै हुन्छ, सहिलो हुन्छ, राति राति काम गर्नु बेलुका हुन्छ भन्दाखेरि त्यो बेला फेरि एउटा अब के पऱ्यो भनेदेखि मजदुर पाएन, काम गर्ने मान्छे पाएन, यसले गर्दाखेरि गर्न नपाएर यसपालि पनि मलाई चाहिँ मेयर साहब आफैले चाहिँ ए काका यो तपाईँको आउँदाखेरि यो बाटो त फोहोर भइरहेछ गर्नुहोस् न भन्दाखेरि म गर्ने हो भनेर मैले नगरपालिकाले मेयर साहबले भने जस्तै मैले पैसा खर्च गर्न थिएँ, मसँग पैसा पनि थियो, मैले गरिनँ।
काम गर्ने मान्छे पाएन,
त्यही मेलम्चीले गर्नुहुन्छ भने यसपालि अब आज 5-6 दिन भयो उहाँले ढल बनाएर गर्दैछ। यसले गर्दाखेरि मैले के भन्न खोजिरहेको भन्दाखेरि महानगरपालिकाको पैसा कम खर्च भयो भन्दैमा भन्ने रहँदैन।
विकास भएको छैन भन्ने चाहिँ होइन। यो मैले अलिकति जस्तो तपाईँहरूको करिब करिब अब 3 वर्ष कार्यकाल 3 वर्ष क्रस गर्दै हुनुहुन्छ होइन, 5 वर्षकोमा यो 3 वर्षको चाहिँ कस्तो रह्यो भने हामीले समीक्षा गर्दाखेरि कसरी गर्न सकिन्छ?
अहिले मका त राम्रै भयो, यो झन्डै झन्डै 3.5 वर्ष अब 12-14 महिना बाँकी छ होला हाम्रो।
अब
त्यसले गर्दाखेरि अहिले मका चाहिँ नि झन् भनौँ भने विकास निर्माण गर्ने अहिले लगभग सिद्धिएको छ, छैन अब
यो तपाईँको 5 वर्षीय योजनाभित्रको अधिकांश कामहरू भइसक्यो।
भइसक्यो, अब भइसक्यो। एक दुईवटा बाँकी छ, मेलम्चीले बाँकी छ, एक दुईवटा भएको त्यो बाँकी पनि राख्नुपर्छ, फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। अहिले तैपनि अब बाटो बनाउने ढल बनाउने जुन आधारभूत आवश्यकता हो त्यो अहिले मकहाँ बाँकी छैन। अब अहिले हामीले चाहिँ एउटा चाहिँ मेयरहरू आएपछि आफ्नो आफ्नो चाहिँ एउटा लिन्छ, हामीले त्यसै गरिकन मेयर उज्यालो भन्ने कुरा आइरहेछ अहिले। त्यसमा पनि हामीले लिएर आएको बजेट मध्येबाट 10% त्यो मेयर उज्यालोमा खर्च गर्न पाइने रहेछ। त्यो मैले गर्दाखेरि अब त्यो हामीले बत्ती बालिदिने, त्यो गाउँ टोलमा चाहिँ यो के अरे उज्यालो पार्ने त्यसमा पनि गरिरहेछ, त्यो पनि अहिले लगभग सिद्धिएको छ। तर त्यति गर्दाखेरि पनि मलाई चाहिँ यहाँनिर चाहिँ खसेको चित्त नबुझेको कुरा गरेर पनि बत्ती राख्दैन हामीले।
विद्युत प्राधिकरणसँग कुनै केही छैन। त्यो बत्ती त म भन्छु नि, विद्युत प्राधिकरणको त्यो करेन्ट त चोरेरै बालिरहेको हुन्छु म क्या। मन्दिरमा राखिदिनै पऱ्यो, टोलमा चाहिँ बाटोमा राखिदिनै पऱ्यो। विद्युत प्राधिकरण केही चलन केही छैन, त्यो सम्झौता छैन, केही छैन। अब हामीले मन परेको बत्ती अब 70 वाटको पनि बालेको छ, 60 वाटको पनि बालेको छ, 100 वाटको पनि बालेको छ। विभिन्न बजारमा आएको बत्ती आफ्नो आफ्नो क्षमताले आफ्नो आफ्नो बुद्धिले पाएको त्यो बत्ती बालिरहेछ। अनि हुन्छ के भनेदेखि अहिले चाहिँ त्यो अनलाइनवालाहरू आउँछ, उनीहरू भर्याङ राख्दाखेरि चुडालिदिन्छ तार। अनि विद्युत प्राधिकरणवालालाई उनीहरूले त हामीले बत्ती निभ्यो भनेर नो लाइटलाई बत्ती भने उनीहरूले देखे त काटेर हिँड्छ, उनीहरूले जाने जानेको नि काटेर हिँड्छ उनीहरूले। किनभनेदेखि उनीहरूसँग सम्झौता भएर बाहेक होइन। अनि हामीले एउटा 10वटा बत्ती बाल्न एउटा तार लगाइरहेको हुन्छ, अनि एउटा स्विच राखिरहेको हुन्छ। त्यो स्विच राख्नलाई कि कसैलाई हाम्रो टोलवासीलाई चाहिँ यो बाल्दियो है, यति बेला बाल्दियो यति भनिरहेको हुन्छौँ क्या। त्यो बाल्नलाई उसलाई जिम्मा ल्याएको हुन्छ बिना उसलाई चाहिँ तलब, तर गरिरहेको हुन्छ। तर गर्दाखेरि उसले एउटा तार त्यो नो लाइट आउँदाखेरि हामी कहाँ कुनै बत्ती गयो, कुनै पनि ट्रान्सफरमा बत्ती गयो भने ऊ आउँछ, उसले काटिदिन्छ क्या। अनि फेरि काट्दा फेरि हामी फेरि बाल्न पर्ने, उसको अधिकारको उसले काट्यो। अब हामीले चाहिने भयो, हामीले बाल्ने भयो। अब हामी कहाँ फेरि के छ भनेदेखि हाम्रो वडामा चाहिँ नि दक्ष त्यो कालीगर छैन, त्यो मिस्त्री छैन, त्यो करेन्टमा काम गर्ने गाह्रो छ। तैपनि हामी वडाहरूले अहिले चाहिँ नि जिनोतिनो चलाइरहेका छौँ। यसले गर्दाखेरि अहिले मेरो वडामा विकासको काम गर्ने र गर्दा यस सँगसँगै अहिले चाहिँ सामाजिक कार्य पनि हामीले गर्यौँ। महिला
यो एक वर्ष जस्तो त विशेष त कोभिडको कारणले जुन खालको एउटा प्रभाव पर्यो नि, तपाईँको योजनामा चाहिँ त्यसले प्रभाव पार्यो कि पारेन?
पारेन,
तपाईँ त्यो बिचमा पनि उत्तिकै सक्रिय रहनुभयो,
त्यो बेला पनि काम गऱ्यो, झन् त्यो झन् बढ्ता काम गऱ्यौँ हामीले। त्यो काम गरिरहँदाखेरि कहाँसम्म काम गर्नु पऱ्यो भनेदेखि जसरी राष्ट्रिय के अरे राष्ट्र ब्याङ्क बनाइरहेको थियो, राष्ट्र ब्याङ्कमा खाल्डो खनिरहेको थियो, उनीहरूले काम रोक्थ्यो। काम गर्दाखेरि मलाई 10-12 दिन पछाडि के आयो भनेदेखि त्यहाँ राष्ट्र ब्याङ्कमा भएका कुलीहरूले के उहाँले चाहिँ काम खान पाएन भन्ने कुरो त्यहाँको गार्डले मलाई भन्यो। अनि मैले के भने किन कतिजना छ भने 31जना छ भने। अनि किन नगए त उनीहरू गाउँमा किन नगए भने होइन उनीहरूले जाने दिएन, कम्पनीले पनि छोडिसकेपछि मैले राष्ट्र ब्याङ्कको गभर्नरलाई फोन गरेँ, ए सर यसो यसो गर, यसो भएको रहेछ भन्दाखेरि उहाँले अहिलेको गभर्नरले मलाई त थाहै भएन दाइ भन्यो। अनि म यो गर्दैछु हुन्छ कि हुँदैन भने मैले, हुन्छ त दाइले के गर्नुपर्छ गर्नुहोस् गरे, म चाहिँ त्यहाँ सोचबुझ गरौँला भनिसकेपछि उहाँहरूलाई मैले चाहिँ 31जनालाई मैले महिनौ दिनसम्म हालेँ।
तपाईँले काम पनि दिनुभयो, उहाँलाई काम दिनुभयो।
काम त उहाँले गर्नु पाएन, किन कम्पनी नै त्यहाँ रहेन, काम गर्नु पाएन।
ओके ओके ओके,
अनि त्यसै गरी मेलेम्चीको काम गर्ने त्यो पाइप साइप राख्ने पनि छाप्रो राखेर बसेको रहेछ, त्यो पनि मलाई जानकारी भयो पछि। अनि उनीहरूले पनि खानै पाएन भन्यो, अनि खानु पाएन भने चाहिँ उनीहरूले पनि ए दिनु, उनीहरूले पनि दिनु भनेर त्यो दिँदाखेरि मैले महानगरपालिकाको पैसा दिएको होइन, त्यो पनि हामीले महानगरपालिकाको खर्च मैले कहाँ गरेँ भने मेरो चाहिँ घरपतिलाई, घरमा बस्ने बाल बस्नेलाई, विद्यार्थीलाई त्यस्तै मात्र दिएँ। दिएर जाँदाखेरि मैले चाहिँ गरेँ। अब म कहाँ सुकुम्बासी दुईवटा छ, त्यो सुकुम्बासीलाई पनि राहत चाहियो। राहत चाहिँदाखेरि मैले 1 रुपियाँ नगरपालिकाको पैसा दिइनँ त्यहाँ, सबै यो आइएनजिओ एनजिओ भन्नु के अरे जर्मन एम्बेसी, कतार दादाहरूसँग लिएर सबलाई दिँदाखेरि उनीहरूले चाहिँ हामी नगरपालिकाको बासिन्दालाई भन्दा उनीहरूले बढ्ता भयो।
दाताहरूसँग तपाईँले सम्झनु।
सबैले दिइसकेपछि यहाँ पनि दिनुपर्छ, यहाँ पनि दिनुपर्छ भन्ने दिँदाखेरि अहिले मलाई चाहिँ नि अब हुन त कसले मलाई मूल्याङ्कन गर्ला नगरपालिकाले गर्नुपर्ने गर्ला भन्ने आश छ। मैले भन्न खोजेको के अरे भन्छ, कम खर्च गरेर पनि महानगरपालिकाको बजेट खर्च कम खर्च गरेर पनि वडाको विकास हुन्छ भन्ने कुरो मैले सिकेँ। यो कुरा चाहिँ सबैले सिकोस् भन्ने म चाहन्छु।
एउटा जस्तो तपाईँसँग मैले जोड्न खोजिरहेको, जस्तो तपाईँ लामो समयदेखि चाहिँ महानगरपालिकाको एउटा जनप्रतिनिधिको रूपमा तपाईँले भूमिका निर्वाह गर्दै आउनु भएको छ। विशेष त काठमाडौँ महानगरपालिकाको कुरा गर्दाखेरि चाहिँ बेला बेलामा उठिरहने जस्तो यो फोहोर व्यवस्थापनको कुरा जहिले पनि उठिरहेको हुन्छ नि, त्यसको व्यवस्थापनको कुरा चाहिँ वास्तवमा यो विगतमा कस्तो थियो, अहिले चाहिँ कस्तो छ, यो बेला बेलामा चाहिँ उठ्ने भनेको कि यो राजनीतिक कारणले उठिरहेको हो अथवा यसको व्यवस्थापकीय कामको लागि चाहिँ खास के योजना हुनुपर्छ नगरपालिकाले एउटा
यसमा आज म भनिहालौँ है त। जब हामी 49 सालमा यो धेरै वर्ष पछाडि जनप्रतिनिधि भएर आयौँ, पञ्चायतको पालामा भनौँ त्यो बेला आइसकेपछि हामीले त्यो बेला फोहोर मैला 2037 सालले चाहिँ गर्दाखेरि फोहोर मैला व्यवस्था भनेर बनाएको रहेछ जर्मन प्रोजेक्टबाट। त्यो फोहोर कहाँ फ्यालिराखेको रहेछ भनेदेखि अहिले त्यो यो गोकर्णको त्यो चिसो पानी भन्छ के भन्छ त्यहाँ फोहोर फ्यालिराखेको छ। फोहोर फ्याँकिरहँदाखेरि अब त्यो बेला चाहिँ काङ्ग्रेसको मेजोरिटी छ त्यहाँ, मेयर पनि उपमेयर पनि हामी वडा अध्यक्ष पनि त्यहाँ मेजोरिटी छ। तर त्यहाँ के त्यो बेला के भइदियो भनेदेखि त्यहाँ फोहोर फ्याल्दाखेरि त्यहाँको फोहोर फ्याल्नेहरूले के अब हामी फोहोर फ्याल्न दिन्न भन्ने कुरा निकाल्यो। फोहोर फाल्न दिने भनिसकेपछि त्यहाँ फोहोर फाल्न नदिनको लागि त्यो बेलाको एमालेको वडा अध्यक्षले त्यो फोहोर फाल्नलाई चाहिँ अवरोध गरिदियो। त्यो मात्र होइन, अहिले उहाँले सुन्नु भरे भरे टिभी हेर्दाखेरि उहाँले थाहा पाउनुहुन्छ, उहाँ त्यो मात्र गरेन, उहाँहरूको चाहिँ नि वडा अध्यक्षहरूले त्यो बेला हामीले ट्र्याक्टरमा राखेर फोहोर फाल्ने थियो त्यहाँ टेकुमा, अनि त्यो फोहोर लगेर ट्रकमा राखेर त्यहाँ गोकर्णमा फाल्ने, गोकर्णको त्यो के भन्ने ठाउँमा त्यो फालिरहँदा उहाँले चाहिँ के गर्यो, त्यो ट्र्याक्टरको फोहोर आफ्नो आफ्नो वडामा एउटा एउटा ट्र्याक्टर छ, अहिले छैन बरु। त्यो बेला एउटा एउटा ट्र्याक्टर भएको बेलामा त्यो बेलाको वडा अध्यक्ष एमालेका वडा अध्यक्षले सिंहदरबारमा लगेर चाहिँ त्यहाँ ठहराउन लग्यो, सिंहदरबार गेट अगाडि। यो फोहोर मैलाको आज यो अव्यवस्थित भएको यही त यहाँबाट सुरु भएको। यदि उहाँले त्यो बेला त्यो त्यति नगरेको भएदेखि त्यो गोकर्णमा त्यो फोहोर चाहिँ फ्याल्नलाई चाहिँ दिएको जग्गामा अहिले पनि अव्यवस्थित हुन त क्रिकेट ग्राउन्ड भनेर भनिरहेछ, अव्यवस्थित भइरहेको छ, त्यहाँ व्यवस्था अहिले पनि भएको छैन। तर पनि हामीले उहाँ गएर सिकायौँ, ए तपाईँले चाहिँ जति यो पनि खाल्डा खुल्टी छन् त्यसमा फोहोर नराखिकन तपाईँले भर्न सक्नुहुन्न, कुनै पनि गापीले सक्दैन। त्यसले गर्दाखेरि बरु महानगरपालिकालाई यतिसम्म मात्र राख्न दिने, अब तपाईँले 6 महिनामा दिने भने 6 महिना मात्र दिने, 3 महिना मात्र दिने, तर यो जग्गालाई चाहिँ व्यवस्थित गर्नुहोस् है।
ओके,
यदि नगरपालिकाले तपाईँले फोहोर फाल्यो भने फेरि नगरपालिका आउँदैन, नगरपालिका आउँदैन भनेपछि तपाईँकोले जुन माग छ नि त्यो नगरपालिकाले पुरा गर्दैन, त्यो बेला नगरपालिका हो भनिसकेपछि अनि उहाँले चाहिँ नि त्यो सुन्नै भएन।
नगरपालिका
हुँदाखेरि अब त्यहाँ बिचबिचमा हुँदा हुँदा चाहिँ यहाँ गौशालाको बाटोको मान्छेले सोद्धा हामी फोहोर यहाँ त ट्रक लाने त ठाउँ त्यही हो, हामीले गनायो भन्दाखेरि 4-5 ठाउँमा चाहिँ यो गौशाला, त्यो के अरे चुच्चेपाटी, यो चाहिँ मित्र पार्क, यो के भन्छ यो के बौद्ध, यहाँदेखि नै त्यो बाटो अवरोध हुँदै हुँदै उहाँ आउँदाखेरि फोहोर मैलाको अव्यवस्थित तरिकाले यसरी भएर आएको यो।
त्यही हो। अहिले चाहिँ
अहिले पनि त्यही
त्यसको प्रभाव अहिलेसम्म नै परिरहेछ।
त्यो प्रभाव अहिलेसम्म छ। त्यो प्रभाव परेर जाँदाखेरि अब यहाँलाई चाहिँ एक दुईवटा रमाइलो कुरा, हामीले 12 नम्बर वडा अध्यक्ष र म 11 नम्बरको वडा अध्यक्षले त्यो फोहोर व्यवस्था गर्नको लागि हामीले मेयर साहबले त्यो बेलाको पिएल सिंहले चाहिँ कसरी गर्नुपर्छ तिमीहरूले गर भन्दाखेरि हामीले के गर्यौँ भनेदेखि विष्णुमतीको किनारमा, बागमतीको किनारमा, बागमती त्यसमा ठुलै थियो, विष्णुमती ठुलै थियो, यो हाम्रो चाहिँ त्यो रुद्रमती ठुलै थियो। त्यो बेला चाहिँ पर्खाल सरकार अहिले जस्तो थिएन। गरिसकेपछि त्यहाँको बासिन्दाहरूलाई सोधेर उहाँहरूको बाटो पनि थिएन, अनि उहाँले के भने हामी यहाँ चाहिँ फोहोर राख्छौँ, फोहोर राखेर पुर्दिन्छौँ, यो फोहोर राखेर पुरिसकेपछि तपाईँको बाटो बन्छ है भनेपछि उनीहरू पनि खुसी भनेर अहिले म घमण्डका साथ भन्छु, अहिले कोरिडोर जति पनि भन्छ, अहिले चाहिँ फास्ट ट्र्याक भन्छ नि, हामीले गरेर भएको भन्छु म। अहिले जति पनि अहिले हामीले बाटो बनाएको 6 फिट फोहोर राख्ने अनि 4 फिट बालुवा राख्ने, माटो राख्ने, पुरिदिने, अनि मान्छेले बाटो बनाइदिने हो। त्यसै गरिकन हाम्रो प्रधानमन्त्री के अरे माधव नेपाल पहिला उप प्रधानमन्त्री बाटो बन्थ्यो, उहाँले बाटो उद्घाटन गरिदिए। झलनाथले चाहिँ त्यो बेला चाहिँ के मन्त्री हुन्थ्यो, उहाँले चाहिँ बाटो बालाजुको उहाँ उद्घाटन गराइदिए। त्यसले गर्दाखेरि अनि यो फोहोर हामीले कहाँसम्म लग्यौँ भनेदेखि नि त्यो तराईबाट भैँसी राँगा लिएर आउने ट्रकमा भैँसी लिएर यहाँ लोड गर्थ्यो, हामीले त्यसमा फोहोर राखेर फेरि चितवनतिर लग्थ्यौँ। चितवनमा लगेर मेयर साहबसँग सल्लाह गरेर हामीले त्यहाँसम्म पनि फोहोर राखेर गर्दाखेरि यो फोहोर मैलाको त्यो बेलाको दुप्रस्याद के के भन्छ त्यसलाई, त्यो अहिलेसम्म छ क्या। अब त्यसले गर्दाखेरि पछि हामीले कहीँ नपाएर अहिले हामीले सिसडोलमा पनि, त्यो सिसडोल पनि होइन, फोहोर फाल्ने सिसडोलमा होइन, फोहोर फाल्ने त बन्चरे डाँडा हो, बन्चरे डाँडामा फोहोर फाल्ने हो।
ए
त्यो बन्चरे डाँडामा पनि फोहोर फाल्ने चाहिँ के भन्दाखेरि यो हाम्रो चाहिँ नि त्यो बेला क्यारोलङ भन्ने आउँथ्यो यहाँ आवासीय प्रतिनिधि पिएल दाई, अनि त्यो क्या के अरे टोनी हेगन, यिनीहरू सबै मिलेर कता फोहोर फाल्ने भन्ने हेरिसक्यो।
हो,
उहाँले कलचमा बसेर त्यो ग्यासबाट भयो, त्यसमा हेरिसकेपछि बन्चरे डाँडा पारेपछि त्यही बन्चरे डाँडामा जानलाई अहिलेको ओसो छैन, ओसोबाट 3 चोटि त्यही खोलालाई नाग्नु पर्ने। त्यसरी हामी गएर हेरेर त्यहाँको मान्छेले त्यहाँ फोहोर फाल्न आउँछ भनेर त्यहाँ आफूले पालेको बोको काटेर भात खुवाएर ल्याउँथ्यो। आज त्यही ठाउँमा विरोध छ।
यसलाई त सामान्यतया त्यसमा बुझाइ पनि कमजोर होला। म संक्षिप्तमा म अन्तिममा छु। म तपाईँसँग एउटा अर्को जिज्ञासा राख्न मन लाग्यो। अब तपाईँ लामो समयदेखि राजनीति गरेर आउनु भएको छ, नेतृत्व पनि गरिराख्नु भएको छ, जनताले रुचाइएको एउटा व्यक्ति पनि हुनुहुन्छ र अबको स्थानीय तहको निर्वाचनमा तपाईँले चाहिँ जस्तो काठमाडौँ महानगरपालिकाको मेयरको दाबी पनि गरिराख्नु भएको छ, यो स्वाभाविक चाहिँ कसरी?
यो कसरी आएको, म कसरी आएको भने अब यो काम गरिरहँदाखेरि मलाई यो त के अब उमेर पनि पुग्यो, म भन्छु उमेर पनि पुग्यो, अब यो राजनीति पनि धेरै गर्यो, अब यो समाजसेवा पनि धेरै गरिसकेपछि भोलि गएर मैले गर्न नसकौँला भनेर मनमा पनि आयो भने अब यो मैले काम त्यो अहिले म काम गरिरहेको कारणै त्यही हो कि म विवादमा नरहौँ र म भोलि चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नेपाली काङ्ग्रेसले यदि मलाई चाहिँ नि मेयरको टिकट दियो भनेदेखि म मेयरमा बन्ने लायकमा बन्नु पर्यो भनेर त्यही बाटोमा म लागिरहेको छु।
संक्षिप्तमा भनिदिनुहोस्, त्यो स्वाभाविकता चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ कि तपाईँ के कारणले चाहिँ तपाईँ दाबी गरिराख्नु भएको?
त्यो पुष्टि के भने के गर्नको लागि के भने म विभिन्न अहिले चाहिँ नि सङ्घ संस्थामा एनजिओ आइएनजिओमा काम गरिरहँदाखेरि अब मिडियादेखि लिएर चाहिँ नि हाम्रो चाहिँ नि बारमा यसो सबै ठाउँमा काम गरिरहँदाखेरि ल यो मेयर बन्न त तपाईँ चाहिँ बन्नुपर्छ भन्ने पनि आयो, कानमा ठ्वासो राखिदिँदो रहेछ। मनमा मेरो थियो, कसैले भन्नेला भने पनि थियो, तर गरिरहँदाखेरि अहिले चाहिँ नि मैले पनि अबको चाहिँ नि स्थानीय चुनावमा चाहिँ नि मेयरमा उठ्ने भनेर मैले चाहिँ नि हाम्रो नेताजीहरूलाई हाम्रो चाहिँ जसले टिकट दिन्छ थाहा छैन, म आशावादी छु।
तपाईँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न? आशावादी हुनुहुन्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र हामी अहिलेदेखि नै तपाईँलाई शुभेच्छा पनि प्रकट गर्छौँ। तपाईँले स्वाभाविक रूपमा त्यो तपाईँको दाबीलाई चाहिँ पुष्टि गर्नुहोला, व्यवहारिक रूपमा पनि तपाईँले प्राप्त गर्नुहोस्।
धन्यवाद। यहाँहरूकै सहयोगबाट, जनताको सहयोगबाट हुने हो।
हाम्रो कार्यक्रममा आइदिनु भयो, म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु तपाईँलाई। हजुर, हस् हस् हस्।
हस्, धन्यवाद।